ल है, अन्तु डाँडा त यसरी हुस्सु लागिगयो। बेलुका 4-5 बजेपछि हुस्सु लागिहाल्छ। दिउँसो चाहिँ अलिकति खुल्दो रहेछ। त्यही भएर आज चाहिँ हामी यसो झिलतिर, ए पोखरी, झिल भन्छौँ, झिल पनि भन्छ, पोखरी, अन्त पोखरीतिर हामी सब परिवार, दाजु, दिदी, नाति, उहाँ छोरीहरू दुईजना, कान्छी, सबैजना हामी जाँदैछौँ। अहिले चाहिँ यहाँ यता सर्टकट बाटो छिर्यौँ। अन्त यस्तो छ, अब के गर्नु त, अब भिडियोमा पनि अब राम्रो। अघि दिउँसो चाहिँ खुल्लै थियो, अहिले चाहिँ एकदम हुस्सु लागेर केही देख्दैन हौ। यी डाँडा काँडा हरियाली, स्वच्छ, सुन्दर, सफा इलाम धेरै राम्रो छ। ल गाइज, हेरिदिनु होला। हस् त, धन्यवाद। सुन्दर छ, राम्रो। र हामी तपाईँहरू पनि सब परिवार भिडियो हेरेर आउनु होला अन्तु पोखरी घुम्नलाई। अब अन्तु पोखरी हामी जाँदैछौँ है त गाइज। धेरै राम्रो भएको रहेछ। अब म धेरै 6-7 वर्षपछि आएँ, दाजुसँग पनि भेट भयो, खुसी लागेको छ आज, रमाइलोसँगले घुमफिर भयो। माथि सूर्योदय भनौँ न, बिहानको सूर्योदय हेर्ने ठाउँमा पनि, झुल्के घाम हेर्ने ठाउँमा पनि हामी अघि पुगेर आइयो। यहाँ पाहाडको बाटो यस्तै त हो नि, डाँडा काँडा, उकालो ओह्रालो, तर पनि एकदम विकसित र स्वच्छ सफा छ है गाइज, हेरिदिनु होला। धन्यवाद। सबै होटलहरू एकदम सुन्दर सुन्दर होटल, सुन्दर दृश्य, सुन्दर ठाउँ अन्तु पोखरी। यो चाहिँ अहिले भन्ज्याङ। हजुर, यो चाहिँ सबभन्दा ठुलो। यहाँ माथि पनि छ, तर पनि त्यो पनि हो। अन्तु भनेको चाहिँ एउटा पर्यटकीय क्षेत्र हो। एकदम सुन्दर, राम्रो, तर हुस्सु लागेर अब खासै केही देखेको छैन। होटल रहेछ, होटल हिल टावर रहेछ, होटल हिल टावर देखिहाल्नुभयो। त्यहाँबाट अगाडि बढ्यौँ, अब भन्ज्याङ आइपुग्यो। पुग्यो। गाडी पनि अब आउँदो रहेछ, यतातिर पनि गाडी पनि चल्छ, तर सानो गाडीहरू चाहिँ पाइरहन्छ धेरै नै। बाटो त्यस्तै छ, धुलो। अन्तुको भन्ज्याङ चोक है त, भन्ज्याङ चोक हो, अन्तु मेन चोक। यहाँबाट चाहिँ सबै सूर्योदय, बिहानको सूर्योदय हेर्ने जग्गा पनि त्यहाँबाट पनि जान्छ, यताबाट पनि जान्छ। र पोखरी, अन्त पोखरी चाहिँ परतिर झिल जाने जग्गा चाहिँ त्यो साइडमा छ। र आज चाहिँ यो मेन चोक हो भन्ज्याङ, त्यहाँ हामी जाँदैछौँ पोखरीतिर, अघि बढिरहेको छौँ सब परिवार नै। गाडीहरू पनि आइरहेको छ। यो चाहिँ भन्ज्याङ चोक है त, यो अन्तुको चाहिँ मेन चोक, सबै ठाउँ जाने बाटो हो। धेरै सुन्दर छ, तर अलिक जाडो चाहिँ बढी नै छ गाइज। हेरेपछि चाहिँ अलिकति कपडा, न्यानो तातो कपडा लाएर चाहिँ आउनु होला, त्यत्तिकै चाहिँ नआइदिनु होला यहाँनिर चाहिँ जाडोले फेरि। हजुर हुन्छ, हामी अघि बढिरहेको छौँ। सबै यहाँ होमस्टे, गेस्ट हाउस मात्रै छ, तपाईँ ढुक्कसँग आउनु सक्नुहुन्छ। सबै होमस्टे, गेस्ट हाउस जताततै घरै पछि। यो चाहिँ मेन चोक हो है, अन्तुको चाहिँ भन्ज्याङ भन्दो रहेछ यहाँलाई चाहिँ। भन्ज्याङ चोक। यहाँ सबै अब टुरिस्टहरू जताततै, देशी तथा विदेशी सबै, हाम्रो देशको र इन्डियनहरू बढी आउँदो रहेछ यहाँनिर। नेपाली पर्यटक त आइहाल्छ त्यसै पनि, तर अझ पनि यहाँ गाइज अब हाम्रो मधेसमा बस्नेहरू चाहिँ जाडो महिनामा भन्दा पनि गर्मी महिनामा आउँदा चाहिँ अझै राम्रो हुन्थ्यो होला सायद, किनभने यहाँ जाडो एकदम चिसो हुन्छ कि, त्यो भएर गर्मी महिनामा चाहिँ यहाँ चिसो मौसममा चाहिँ रमाउनलाई चाहिँ आउँदाखेरि क्याम्प फायर सबै कुरा हुन्छ। प्रत्येक होमस्टेमा, प्रत्येक घर घरमा होमस्टे हुन्छ यहाँ चाहिँ। हो, धेरै एकदम रमाइलो, दिनभरि मान्छेको चहल पहल भइरहँदो रहेछ। खुसी लाग्यो, आएँ घुमेँ, तर हुस्सु लागिहाल्ने कि, अलिक खुलेको मौसममा मात्रै हुँदो रहेछ। हुस्सुले अब केही देख्दैन। ल, जाडो हुने, उकालो ओह्रालो, अलिकति बाटो हामीलाई चाहिँ मधेसमा बस्नेहरूलाई चाहिँ अलिक गाह्रो हुने। ठिकै छ गाइज, हेर्नु होला। Thank you, धन्यवाद। हामी चाहिँ अहिले पोखरी जाँदैछौँ है त। हाम्रो दाजु यहाँ मजाले हाम्रो नेसनल ड्रेस भनौँ न, पोसाकमा दौरा सुरुवाल, कोट, ढाका टोपी लाएर, गम्छा, ए गम्छा के भन्छ यसलाई, भिरेर चाहिँ हुनुहुन्छ भने म फर्मल ड्रेसमा छु गाइस, हेर्नु होला। हेलो हेलो, ए यस्तो छ, अलिकति हुस्सु लागिहाल्ने रहेछ। हुन्छ, दाजु अघि अघि, म पछि पछि, पछाडि नानीहरू पनि आउँदैछ। धेरै सुन्दर रमणीय ठाउँ छ यहाँ, वरिपरि चिया बगान है, बिचमा पोखरी र पोखरीमा चाहिँ बोटमा रमाउनु पनि सक्नुहुन्छ। तर अब हुस्सु लागेर के देख्दैन, अब कसरी उ गर्ने हो। धेरै सुन्दर जग्गा छ। अन्त पोखरी भनेको चाहिँ यो बोटमा सवारी गरिरहनु भएको छ पाहुनाहरू, सबै भिजिटरहरू, घुम्न आउनेहरू। धेरै सुन्दर। ए हस्, हुन्छ। धेरै सुन्दर जग्गा छ, तर आज हुस्सु लागेर खोइ के भन्ने, भिडियो पनि कुन तरिकाले बनाऊ। एकदम सुन्दर छ। त्यहाँ डाँडा डाँडा जाने भनेको अब टाइमै नहुने भयो। त्यहाँ माथि हेर्नुहोस्, माथि माथि पनि घुम्ने ठाउँहरू छ। हुनुहुन्छ। राम्रो सुन्दर छ। अघि दिउँसो आउनु पर्ने रहेछ, अब ढिलो भइहाल्यो। गर्दै जाँदाखेरि बढी यहाँ सिक्किम, दार्जिलिङ, वेस्ट बङ्गालबाट चाहिँ बढी पाहुनाहरू, भिजिटरहरू चाहिँ आउँदो रहेछ। यहाँ चाहिँ सबै जताततै होमस्टे, होमस्टे रहेछ जताततै। यहाँ हेर्नुहोस् चिया बगानको सुन्दरता, घोडाबाट सैर गर्नु पनि सक्नुहुन्छ तपाईँहरू। धेरै राम्रो सुन्दर जग्गा। यहाँ बिहार पनि रहेछ यहाँनिर, अन्तु बिहार। यहाँबाट चाहिँ रमाइलो गर्ने ठाउँ। यता यहाँ घोडाबाट पनि सैर गर्नु सक्नुहुन्छ तपाईँहरू रमाइलो। अनि यता पोखरीमा चाहिँ घोडा चढो चढी सबै गर्नु सक्नुहुन्छ। रमाइलो छ, सुन्दर छ, राम्रो जग्गा छ। ल, बढिरहेका छौँ सबैजना। अन्त पोखरी। चिया बगान खालि रमाइलो। अन्तु महोत्सव पनि, पर्यटन महोत्सव पनि भइरहेको छ। ऊ अगाडि टिकटक बनिरहेको छ उसले।
ऊ आउँदैछ।
हामी चाहिँ एकदम टप पोइन्टमा छौँ, चिया बगानको माथितिर। यो झिल हो। बोट सवार गरिराखेको छ मान्छेहरू, पर्यटकहरू। एकदम सुन्दर सुन्दर छ। अब हुस्सुले खासै केही देखिएन। सुट भइरहेको छ छोरीहरूको, धेरै सुन्दर फोटोहरू। यहाँ माथि अन्तु डाँडा, अन्त पोखरीबाट चाहिँ कति सुन्दर देख्दो रहेछ बेलुकाको दृश्य, एकदम सुन्दर छ। ल, धेरै फोटोसुट। तपाईँहरू चाहिँ एकचोटि आइदिनु होला, तर जाडो महिनामा चाहिँ एकदम जाडो हुन्छ है। अहिले चाहिँ जाडो छ, गर्मी महिनामा एकदम राम्रो रहेछ। यहाँ बिचमा पोखरी छ, अनि घोडा सवारी गर्न सक्नुहुन्छ तपाईँहरू, बोटिङ गर्न सक्नुहुन्छ र बिहानको झुल्के घाम हेर्न सक्नुहुन्छ तपाईँहरू। झुल्के घाम चाहिँ ऊ पर डाँडामा, यहाँ म जुम गरेर देखाइदिन सक्छु। यो डाँडामा छ झुल्के घाम हेर्ने ठाउँ चाहिँ यहाँ छ। र अहिले पनि त्यही प्रोग्राम भइरहेको छ। हिजो ज्योति मगरजी आउनु भएको थियो दिदी, तर आज चाहिँ रचना रिमाल बहिनी आउँदैछन् रे। अहिले 8-9 बजीतिर आउँछ। र एकदम सुन्दर जग्गा छ, तपाईँहरू एकचोटि आइदिनु होला। हामी चाहिँ आरती होमस्टेमा बसेको छौँ। मेरो आफ्नै दिदी दाजुको होमस्टे हो, त्यहाँ बसेको छु। तर एकदम सुन्दर लाग्यो मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। एकदम सुन्दर छ जग्गा, मलाई चाहिँ एकदम मन पर्यो। हजुरलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। हजुर, धन्यवाद, thank you.
कि माइती राजा मारुनी भाका। रमाइलो हो, के गर्नु छ त हौ जिन्दगीमा, मरेर जानु केही छैन। राति श्री अन्तुमा चाहिँ यो पोखरीमा धेरै रमाइलो हुँदो रहेछ। कति बज्यो? 6:30 भएको रहेछ घडी, टाइम हेऱ्यो भने। ल, रेकर्ड लगा। जाउँ क्याफे जाउँ। हेलो गाइस, आज हामी चाहिँ अन्तु पोखरीमा रातको समयमा पनि छौँ, सबै परिवार, पूर्ण परिवार। हेरिदिनु होला, एकदम राम्रो सुन्दर रमाइलो रहेछ कि। यता पनि नाचगाना, उता पनि रमाइलो, यता पनि रमाइलो, नाचेको नाचेकै खुसी लाग्यो। एकदम सुन्दर जग्गा श्री अन्तु पोखरी। आज हामी परिवारै आएको छौँ है। पुस महिनामा चाहिँ एकदम जाडो हुँदो रहेछ। हामी यहाँ यसरी रमाइलो गरिरहेका छौँ, नानीहरू सबै फ्यामिलीहरू।
हेलो, हेलो, नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड। केटीहरूको आवाज पनि आउनु पर्यो है, केटाहरूको मात्रै सुनिरहेको छ। उनको प्रीति पहिले हो कि जान्दिन म एकैचोटि। चाहन्छु माया बढोस्, चाहन्छु म तिम्रो हुन पाऊँ, चाहन्छु तिमी मेरो जीवनमा आऊ। सुन न प्यारी, अलि ठुलो आउनु पर्यो। सुन न प्यारी, सँगै जाने हो र घर छेउमै धन्सार जुनी, सुपारी कुटुक्कै पिरती लाम्ला सुटुक्कै, मिनरल वाटर भन्दै मेरो लागि तिमी त, ए तिम्रो लागि सुहाउने, उता हजुर मुसुकै यता। यो झन् मुसुकै है। उता हजुर मुसुकै यता। तिमीले मिले ल न, ल न, अन्तुमा होला। ए अच्छा लेकिन लन्डनको चिसोले अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। तिमीलाई स्कुटर दिउँला। फोटो फिल्ममा ट्र्याक बजाइदिनु होला। सबैजनाको दुइटै हात माथि उठ्नु पर्यो है त। यता पनि, बिचमा पछाडि पनि है त। यता पनि। चर्किएको ऐना सरी तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गरी मेरो दिल तोडी गयो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्यो। हेरे तिमीले अन्त कतै भित्री मन झल्क्यो। हो कि होइन केटा? तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्यो।
पहिले हो कि मेरो प्रीति पहिले जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। सबैको हात माथि उठ्नुपर्छ है त। ल, म भिडियो बनाउँछु है त, तपाईँहरू डान्स गर्नुपर्छ। हात पनि माथि उठ्नुपर्छ है त।
यति राम्रो मुहार हजुर।